सरकारले बाढी पहिरो प्रभावित विभिन्न 41 स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषदको बैठकले बाढी पहिरोबाट बढी प्रभावित स्थानीय तहलाई 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएका स्थानीय तहमा कोशी प्रदेशका पाँचथरमा फिदिम नगरपालिका, फालेलुङ गाउँपालिका र फाल्गुनन्द गाउँपालिका, ओखलढुङ्गामा चम्पादेवी गाउँपालिका र सुनकोशी गाउँपालिका, उदयपुरमा बेलका नगरपालिका, बागमती प्रदेशका धादिङमा बेनीघाट रौराङ गाउँपालिका, नेत्रावती डबजोङ गाउँपालिका, धुनीबेसी नगरपालिका र गजुरी गाउँपालिका, दोलखामा गौरीशङ्कर गाउँपालिका, बिगु गाउँपालिका र सैलुङ गाउँपालिका, रामेछापमा मन्थली नगरपालिका, रामेछाप नगरपालिका, खाडादेवी गाउँपालिका, दोरम्भा सैलुङ गाउँपालिका, सुनापति गाउँपालिका, लिखु तामाकोशी गाउँपालिका, गोकुलगंगा गाउँपालिका र उमाकुण्ड गाउँपालिका, सिन्धुपाल्चोकमा भोटेकोशी गाउँपालिका, ललितपुरमा बागमती गाउँपालिका, कोन्जोयोसोम गाउँपालिका र गोदावरी नगरपालिका, काभ्रेपलाञ्चोकमा रोसी गाउँपालिका, पनौती नगरपालिका, तेमाल गाउँपालिका, नमोबुद्ध नगरपालिका, बेथानचोक गाउँपालिका, मण्डन देवपुर नगरपालिका, चौरी देउराली गाउँपालिका र महाभारत गाउँपालिका, सिन्धुलीमा गोलन्जोर गाउँपालिका, सुनकोशी गाउँपालिका र फिक्कल गाउँपालिका, मकवानपुरमा इन्द्र सरोवर गाउँपालिका र बकैया गाउँपालिका, चितवनमा भरतपुर महानगरपालिका, माडी नगरपालिका र इच्छाकामना गाउँपालिका। यी स्थानीय तहमा पर्ने राजमार्ग क्षति भएको छ, सडक सञ्जाल विच्छेद भएको छ, नदीको तटीय क्षेत्र डुबानमा परेको छ, पुल बगाएको छ, विद्युत र टेलिफोनको टावर तथा पशु चौपाया र कृषि क्षेत्रमा क्षति पुगेकाले विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको प्रवक्ता गुरुङले जानकारी दिएका छन्। यसैबीच सिन्धुपाल्चोकका 5 सांसदले सरकारले घोषणा गरेको संकटग्रस्त क्षेत्रप्रति आपत्ति जनाएका छन्। सिन्धुपाल्चोकबाट निर्वाचित संघीय सांसद माधव सापकोटा तथा प्रदेश सांसदहरू युवराज दुलाल, कुमारी लामा, सरल सहयात्री र अमृता नेउपानेले हस्ताक्षर गर्दै जिल्लाको भोटेकोशी गाउँपालिकाको नाम मात्रै समावेश गरिएको भन्दै आपत्ति जनाएका हुन्। आपत्ति जनाउनेमा लामा राप्रपाकै सांसद हुन् भने अन्य चारैजना माओवादीका सांसद हुन्। उनीहरूले प्रमुख जिल्ला अधिकारीले आफू खुसी निर्णय गरेर एउटा पालिकालाई मात्रै सिफारिस गरेको भन्दै आपत्ति जनाएका हुन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम भने 2077 असोज 6 गते सिन्धुपाल्चोक र बागलुङ जिल्लालाई र 2078 साउन 4 गते सरकारले सिन्धुपाल्चोक र मनाङ जिल्लालाई नै विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको तथ्य सांसदहरूले स्मरण समेत गराएका छन्। यता आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले पनि सरकारले बाढी पहिरोबाट प्रभावित जिल्ला घोषणा गर्दा विभेद गरेको भन्दै तत्काल सच्याउन माग गरेका छन्। शाहले बाढीबाट मधेस प्रदेशका जिल्लाहरू अति प्रभावित बनेको र अहिले पनि हजारौंको संख्यामा मधेसका नागरिक विस्थापित हुनु परेको बताएका छन्। रौतहट, सप्तरी, सर्लाही, धनुषा, सिराहाका जनता अहिले पनि बाढीबाट प्रत्यक्ष प्रभावित बनेको सुनाउँदै उनीहरूलाई विभेद गर्नु राज्यको चरम लापरवाही र उदासीनता भएको उनको टिप्पणी रहेको छ।